नमस्कार सबै जो भाग्य न्यौपाने अनि तात्तातो खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा आज अत्यन्तै दुःखद खबर चाहिँ तात्तातो खबरका सबै भिडियोहरू चाहिँ युट्युबबाट हटेको छन् र च्यानलै देखाएको छैन र मलाई धेरैले कल गरेर सोध्नु भएको छ भिडियोहरू चाहिँ खोइ अहिले देखाएन त तात्तातो खबर च्यानलमा के कपिराइट लागेको हो, धेरै धेरैले सोध्नु भएको छ। त्यहाँ 600 वटा भन्दा धेरै तात्तातो खबरमा भिडियोहरू अपलोड भएका थिए। आज युट्युबले करिब 1 बजीतिर होला युट्युबबाट सबै भिडियोहरू हटेका छन् तात्तातो खबरमा। त्यसमा चाहिँ हामीले कुनै पनि अरूको भिडियो चाहिँ हालेको छैन, कपिराइट कुनै पनि लागेको होइन। धेरैले चाहिँ कपिराइट लागेको हो कि भनेर भन्नुभएको छ। केही युट्युबको प्रब्लमको कारणले होला, मैले हेरिरहेको छ र सबैसँग कुरा भइरहेको छ र यहाँहरू धेरैले मलाई कल गरेर सोध्नुभएको छ। तात्तातो खबरलाई नियमित रूपमा हेर्नुहुने दर्शकहरूले आज चाहिँ तात्तातो खबर सर्च गर्दा, मोबाइलबाट सर्च गर्दा पनि तात्तातो खबरलाई देखाएको छैन र धेरै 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 नेपालीले चाहिँ मलाई म्यासेन्जर अनि कलमा सोध्नुभयो, भाइ के भयो तात्तातो खबर भिडियोहरू कता गए, ती पुराना भिडियोहरू त एउटै देखेन नि भन्नुभएको छ। सायद यो युट्युबको प्रब्लम होला र सबै नेपालीसम्म चाहिँ यो अपडेट होस् है, यो भिडियोहरू चाहिँ किन देखाइएन यो हामीले पनि बुझेका छैनौँ। सायद यो कपिराइट इस्यु होइन, आशा छ च्यानलले उडेर चाहिँ जाने छैन र यहाँभित्रका भिडियोहरू त्यति राम्रा राम्रा भिडियोहरू छन् जुन चाहिँ हामी गाउँ गाउँमा गएर विभिन्न नेपालीका दुःख पीडा, विभिन्न नेपालीको घर घरमा पुगेर चाहिँ हामीले लुकेर रहेका प्रतिभाहरूलाई ल्याएको छौँ। ती भिडियोहरू जहाँसम्म लाग्छन् जाने छैन, किनभने युट्युबले अब त्यति साह्रो नबिगार्ला हाम्रो है, आशामा छौँ। सबै नेपालीले यति धेरै माया गर्नुभएको छ। आज के कारणले यो भयो, 1 बजीतिर यसरी भएको छ यो युट्युब जो तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि चाहिँ उक्त भिडियोहरू अहिले यहाँहरू गएर सर्च गर्नुभयो भने युट्युब च्यानलले तपाईँले त्यो च्यानल देखाउँदैन, तपाईँले सब्सक्राइब गर्नुभएको छ भने त्यहाँनिर एउटा पनि भिडियो देखाउँदैन। र धेरै नेपालीले चाहिँ मलाई के भयो त च्यानल कि बा हटेको हो कि भिडियोहरू हटाउनु भएको भनेर मलाई धेरैले इन्फर्म गराउनु भएको छ र यहाँहरूले पनि धेरै सेयर गरेर सबैसँग भनिदिनु होला र आत्तिहाल्नुपर्ने अवस्था छैन भन्छु म, किनभने आशा छ च्यानल त उडेर जाँदैन नै होला, किनभने हामीले कुनै पनि अरूको कन्टेन्टहरू हालेको छैन, सबै आफ्नै कन्टेन्टहरू गाउँघरमा गएर सबै आफैले खिचेर ल्याएर सबै नेपालीहरूको कथा बिडालाई गरेको छौँ, कसैको केही बिगारेको छैनौँ। आशा छ युट्युबले पनि हाम्रो केही नगरिदिएला भनेर र सबै नेपालीले माया गरिदिनु भएको छ। यही मायाकै अपेक्षामा आज मैले यो लाइभमा चाहिँ एउटा इन्फर्मेसन दिनको लागि छोटो अनि यहाँहरूको लागि चाहिँ च्यानल के भएको हो भनेर धेरै धेरैले मलाई सोद्धाखेरि चाहिँ च्यानल अब हटिसकेको चाहिँ छैन। अब आशा छ म हेरिरहेको छु, करिब 40-45 मिनट हेरेँ, त्यस पछाडि कल धेरैले गर्नुभयो, बरु फेसबुकमा सानो लाइभ बस्दिन्छु र तात्तातो खबर चाहिँ भिडियोहरू अहिले हटेका छन्, त्यो भिडियोहरू चाँडै नै आउँछन् भन्ने आशामा छ। तपाईँले सर्च गर्दाखेरि मोबाइलबाट सर्च गर्नु भने कसरी देखाउँछ म अलिकति देखाउन चाहन्छु। जस्तै तपाईँले यहाँनिर गएर युट्युब सर्च गरेर हेर्नुभयो भने पनि त्यहाँनिर भिडियोहरू तात्तातो खबर च्यानलै अहिले चाहिँ देखाएको छैन। यो एकदम दुःखको कुरा हो हुन चाहिँ एकदमै। तात्तातो खबर TATTATO तात्तातो खबर सर्च गर्यो भने यहाँनिर भिडियोहरू च्यानलै देखाएन है। यहाँनिर नत्र तात्तातो खबर आउँथ्यो, अरूले तात्तातो खबरको नाम राखेर अपलोड गरेका भिडियोहरू हुन्। यहाँनिर तात्तातो खबरै चाहिँ आएन। तात्तातो खबरको 500 वटा भन्दा धेरै भिडियोहरू थिए, ती भिडियोहरू नदेखाउँदाखेरि धेरैले सोध्नुभयो। अत्यन्तै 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 दुःखद कुरा हो हुन चाहिँ, किनभने अहिले त 11 लाख 12 लाखजना जोडिनु भएको थियो तात्तातो खबरलाई सब्सक्राइब गरेर, संसारभर धेरै नेपालीले हेर्नुहुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ यसरी च्यानलैबाट भिडियो नै सबै हट्यो भने त अत्यन्तै दुःखद कुरा हो। यो त मेरो लागि त अत्यन्तै धेरै दुःखद कुरा हो अझ, किनभने हामीलाई अति धेरै काम गर्ने अवसर दिनुभएको थियो दर्शकहरूले। आशा छ यहाँका भिडियोहरू चाहिँ हट्दै छैनन्, किनभने धेरैमा चाहिँ अब के भएर हट्यो कि बा कस्तो भयो के भयो भनेर मलाई म्यासेज सोध्नुभयो। अब मैले यो लाइभ भनेर सबैलाई म बुझाउन त अहिले के अवस्था छ मैले बुझ्नै सकेको छुइनँ, के कारणले भिडियोहरू हटेका छन् त्यो पनि बुझेको छैन। म यहाँनिर अब हेरिरहेको छु, अब आशा छ च्यानल ब्याक हुन्छ र रेगुलर रूपमा भिडियोहरू हाल्ने छु र सबैलाई सेयर गरेर यो भिडियो चाहिँ सबैसम्म पुर्याइदिनु होला है। त्यो एउटा अपडेट हो, यो दुःखद कुरा पनि यहाँहरूले धेरैले हेरिदिनु भयो र सबैसम्म पुर्याइदिनु होला। आशा छ म यो यसको चाँडै सोल्युसन गर्नेछु, किनभने म बसिरहेको छु र भगवान् पनि दाहिने नै हुनुहुन्छ होला, देब्रे हुनुहुन्न होला, आशावादी छु है। अनि thank you so much सबैलाई। यो जुन चाहिँ च्यानल यसरी च्यानल युट्युबबाट हटेको बेलामा पनि यहाँहरूले यसरी फोन गरेर सोधिदिनु भयो, धेरैले त म्यासेज गर्नुभएको छ, भाइ के भयो च्यानल कसो भयो, यो अवस्था चाहिँ के भयो भन्नुभएको छ। त्यति साह्रो अवस्था डराउने अवस्था चाहिँ छैन जस्तो लागेको छ मलाई, किनभने हामीले कपिराइटका कन्टेन्टहरू हालेका छैनौँ, युट्युबको नेगेटिभमा कुनै पनि भिडियो हालेका छैनौँ, अत्यन्तै धेरै सकारात्मक भिडियोहरू हालेका छौँ, जसमा के कारण हो त्यो कारण नै खोल्न सकेन, नत्र म यो फेसबुक स्ट्याटसमा यस्तो यस्तो कारणको कारणले च्यानल हटेको है भनेर पनि म भन्थेँ। तर यो चाँडै नै ब्याक हुन्छ भन्ने आशामा छु म।
र thank you so much सबैलाई र सेयर गरेर सबै साथीभाइहरूलाई पनि भनिदिनु होला र आफ्ना जो अन्य अन्य धेरै साथीहरूलाई चाहिँ यो अत्यन्तै दुःखद कुरा हो। धेरैले रेगुलर रूपमै तातो खबरलाई अत्यन्तै धेरैले हेर्नुहुन्थ्यो, हाम्रो भिडियोहरूलाई अत्यन्तै धेरै धेरै नेपालीसम्म चाहिँ पुग्थ्यो। त्यस कारणले कतिले कपिराइट रुल नमानेर हट्यो होला पनि भन्नुभएको छ। त्यो कपिराइटको त हामीले टोटल्ली हाम्रोमा कपिराइट इस्युहरू कुनै पनि हुँदैनन्, टोटल्ली कपिराइटकै कन्टेन्टहरूबाट बाहिर रहेर युट्युबले के के कुराहरू छ त्योहरू नै हामीले हाल्छौँ र आशा छ किनकि यो चाँडै नै ब्याक हुनेछ र हामीले रेगुलर रूपमा त्यसरी नै भिडियो हाल्नेछौँ भनेर सानो अपडेट मात्रै प्रस्तुत गरेका छौँ। र यही लाइभलाई पनि मैले डाउनलोड गरेर तातो खबरमा हाल्नेछु। त्यो भिडियो चाहिँ तपाईँहरू सामु देखिन्छ कि देखिँदैन, किनभने अहिले जिरो भिडियो छ, अपलोडको अप्सन चाहिँ देखिएको छ, अपलोड गर्न मिल्ने चाहिँ अप्सन राखेको छ। च्यानलले सबै हटेको छैन, भिडियोहरू हटेको छ र यो लाइभलाई चाहिँ हाल्छु। यो लाइभ चाहिँ देखाउँछ कि देखाउँदैन युट्युबमा, त्यो पनि म प्रस्तुत गर्छु। र सबैलाई धेरै धेरै धन्यवाद र आफ्नो साथीभाइलाई पनि भनिदिनु होला है त। Thank you so much यो लाइभ हेर्नुभएकोमा र सबैलाई चाँडै नै यो च्यानल ब्याक भएको खुसीको कुरा पनि ल्याउन पाऊँ, यही भन्न चाहन्छु। Thank you so much सबैलाई।